दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारमा बालेन्द्र शाहलाई अघि सार्ने सहमतिले नेपाली राजनीति तरङ्गित। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर निर्वाचनमा होमिने बालेन्द्र शाहको तयारी। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्म हुने। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राखेको नयाँ कार्यतालिका सहितको प्रस्ताव पारित। समानुपातिक बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्न निर्वाचन आयोगका नाममा सर्वोच्च अदालतको आदेश। दलहरूले नाम समावेश नगरेको भए सच्याएर पेश गर्नुपर्ने। आगामी फागुन 21 गते हुने निर्वाचनमा समानुपातिकतर्फ बन्द सूची पेश गरेका दलको चुनाव चिन्ह मात्रै मतपत्रमा रहने। 64 दलले 58वटा चुनाव चिन्हमा चुनाव लड्ने गरी आयोगमा पेश गरेका छन् बन्द सूची। निर्वाचन आयोगले फागुन 21 को निर्वाचनका लागि करिब 4 करोड संख्यामा मतपत्र छाप्ने, फागुन 10 गतेसम्म सबै जिल्लामा पठाइसक्ने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जेनजी आन्दोलनमा क्षतिग्रस्त सर्वोच्च अदालतको अवलोकन। अवलोकनका क्रममा क्षतिको विवरण र पुनर्निर्माणको अवस्थाबारे कर्मचारी र न्यायाधीशहरूले गराए जानकारी। जेनजी आन्दोलनका क्रममा भएको दमन र घटनाबारे छानबिन गरिरहेको जाँचबुझ आयोगले अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने। आयोगले आगामी माघ 9 गते भित्रै सरकारलाई छानबिन प्रतिवेदन बुझाउने। दलहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बुझाएको समानुपातिक तर्फको बन्द सूची पुस 21 देखि 27 गतेसम्म संशोधन गर्न सकिने। माघ 20 गते निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत पुस 23 गतेभित्र प्रत्यक्षतर्फका उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश र जिल्ला समितिलाई जसपा नेपालको निर्देशन। उम्मेद्वारहरूको अन्तिम टुङ्गो भनी पार्टी अध्यक्ष उपेन्द्र यादव संयोजकत्वको संघीय संसदीय बोर्डले लाउने। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो विरुद्ध दबाव अभियान चलाइरहँदा भेनेजुएला वार्ता गर्न तयार। दुई देशबीच लागु औषध तस्करी, तेल आप्रवासन लगायतका विषयमा विवाद जारी। र टेनिस खेलाडी शिभाली गुरुङले ग्रान्ड स्ल्याम प्रतियोगिता अस्ट्रेलियन ओपन खेल्ने। मेलबर्नमा जनवरी 14 देखि 30 तारिकसम्म सञ्चालन हुने 14 वर्ष मुनिको जुनियर इलिट ट्रफी विधामा गुरुङले प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.